आदरणीय दर्शकवृन्द, भद्रपुर विमानस्थलमा बुद्ध एयरको जहाज रनवेमा चिप्लियो, सबै यात्रु सकुशल। विराटनगर कोशी प्रदेशको भद्रपुर विमानस्थलमा शुक्रबार बुद्ध एयरको जहाज रनवेबाट चिप्लिएको छ। प्रारम्भिक जुन जानकारी अनुसार चाहिँ जहाज चिप्लिएर धावन मार्गबाट केही बाहिर पुगेको हो। जहाजमा क्षति पुगे पनि यात्रु र चालक दलमा कुनै चोटपटक नभएको कुरा चाहिँ सञ्चार माध्यमहरूमा बताइएको छ। जहाज रनवेभन्दा बाहिर गए तापनि यात्रु र चालक दल सुरक्षित छन्, तर जहाजमा चाहिँ क्षति पुगेको कुराहरू चाहिँ उल्लेख गरिएको छ। जहाज अवतरणको क्रममा रनवेबाट केही तल चिप्लिएको थियो। काठमाडौँ भद्रपुर उडान 901 नम्बरको जहाज ओभररनका कारण ग्रास एरियामा पुगेको जनाइएको छ। सम्पूर्ण यात्रुहरूलाई सकुशल चाहिँ नि ओह्रालिएको छ र सकुशल सम्पूर्ण यात्रु र चालक दलहरू सकुशल रहेको खबर पनि प्राप्त भएको छ।
झर्छ झर्छ मान्छे झरेन होइन? यहाँ के झरेको छ र? खै त्यो लाइट ल्याउनु त भाइ।
51 जना यात्रुहरू चाहिँ त्यसभित्र रहेका थिए र चालक दलसहित 55 जना चाहिँ त्यस विमानभित्र रहेको कुरा पनि समाचारहरूमा प्राप्त भएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल टर्मिनल कार्यालयका अनुसार यो घटना 8:20 भएको हो भनेर पनि समाचारहरू आएका छन्। काठमाडौँबाट गएको एटिआर धावन मार्गको 10 बिन्दुबाट अवतरण भएको थियो भने पूर्वतर्फबाट 28 नम्बर बिन्दुबाट बाहिर गएको थियो। यो विमानस्थलको धावन मार्गको लम्बाइ 1500 मिटर रहेको छ। बुद्ध एयरको जहाज धावन मार्गको अन्तिम बिन्दुबाट करिब 150 मिटर चिप्लेर अगाडि पुगेको खबर प्राप्त भएको छ। भौतिक पूर्वाधारमा कुनै क्षति भएको छैन। पानीको भेल बग्ने कुलेसोमा पुगेर जहाज रोकिएको खबरहरू आइरहेका छन्। राति को यो समयको कारण जहाजबाट यात्रुहरूलाई निकाल्ने काम भइरहेको छ र सुरक्षाकर्मी र वायु सेवाका कर्मचारीले यात्रुको लगेज निकालेर जम्मा गर्ने पनि गरेका छन्। धावन मार्गमा चिप्लिएर बुद्ध एयरको यो जहाज शुक्रबार राति झापाको भद्रपुर विमानस्थलमा दुर्घटनाग्रस्त भएको छ र 51 जना यात्रु बोकेर काठमाडौँबाट भद्रपुर आएको बुद्ध एयरको 9 NAMS जहाज राति 9:10 बजे धावन मार्गबाट 200 मिटर बाहिर गएर दुर्घटनामा परेको थियो भन्ने कुरा पनि पछिल्लो समाचारमा प्राप्त भएका छन्। र झापाका यी जहाजमा चाहिँ खासमा त्यो झापामा जुन किसिमले जहाज अवतरण भयो र चिप्लेर चाहिँ 150 मिटर भन्दा बढी चाहिँ जुन धावन मार्गबाट बाहिर गयो, एयरपोर्टको लिक भनौँ न, जहाजको लिकभन्दा, र जहाजमा चाहिँ आगलागी चाहिँ भएन। त्यसै कारण सबै यात्रु सकुशल उद्धार गर्नका निम्ति त्यहाँ चाहिँ सफल भएको कुराहरू छ।
मान्छे निस्किसकेको छैन? बुद्ध एयर अहिले भर्खरै यो के अरे पिचभन्दा बाहिर गएको अवस्था हो। धन्न पेसेन्जरहरू, पाइलटहरू सबै सुरक्षित हुनुहुन्छ। क्याप्टनहरू सबै निस्किनु हो? क्याप्टन साहब हुन्छ त्यहाँ?
भाइ मलाई पठाइदियो ल।
अन्यथा नराम्रो खबरहरू आउन सक्थे र केही जोखिमहरू हुन सक्थ्यो, तर सम्पूर्ण चालक दल र यात्रुहरू सबै सुरक्षित रहेका छन्। र यति एयरको जुन किसिमको फ्लाइट हुन लागेको थियो, यो घटना त्यहाँले गर्दाखेरि धावन मार्गमा चिप्लिएर बुद्ध एयरको जहाज जुन किसिमले एउटा हिलोमा गएर त्यहाँ लतपतिएको छ र जहाजमा पनि हिलोहरू लागेको देखिन्छ विभिन्न भिडियो र सञ्चार माध्यमहरूमा।
ए भाइ, उताबाट कताबाट निस्किने?
होइन, त्यहाँ नाला छ, नाला छ, पैनी छ, त्यहाँ नाला छ, यहाँ पैनी छ। त्यहाँ प्रहरी मात्र जानु, अरू कोही पनि नछिर्नु है। बुद्धको स्टाफ र प्रहरी मात्र जानु।
जानु पायो नि त।
प्रहरी जान पायो, बुद्धको स्टाफ मात्र जान पायो।
होइन, अरू नछिरौँ,
कोही नजानु
अरू कोही नछिरौँ।
है। तेरो धन्न बाल बाल बाँच्यो नि।
तपाईँहरू पेसेन्जर हो?
ठिक छ, अनि पेसेन्जरहरू आफ्नो उसमा गर्दा हुन्छ, बस्दा हुन्छ। उहाँ पुऱ्याइदिनु।
पेसेन्जरहरू यता आउनु त, उताबाट जानु त, उताबाट सजिलो गरी, उताबाट सजिलो गरी जानु त।
यसो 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 गर्नु न, बुद्धको स्टाफले एकजनाले ह्यान्डल गरौँ न। बुद्धको स्टाफले उ गरौँ न। छैन छैन, भित्र छैन, भित्र छैन, छैन।
भित्र कोही हुनुहुन्न?
बुद्ध हो, बुद्ध हो, बुद्धको लास्ट फ्लाइट हो।
र जहाजमा केही क्षति पुगे पनि त्यहाँका यात्रु र चालक दलहरू चाहिँ सुरक्षित रहेका समाचारहरू आइरहेका छन्। र अहिले यी समाचारहरू सम्पूर्ण सामाजिक सञ्जाल र समाचारहरूमा सञ्चार माध्यमहरूमा आइरहेका छन्।
धन्न भगवानको कृपाले केही भएन।
ठिकै छ। यहाँ त्यो एयरपोर्टमा समन्वय हुन्छ भने बुद्ध एयरको कोही आधिकारिक मान्छे प्लेनसम्म पठाउने व्यवस्था गर्नु।
तपाईँहरू त्यो साइडबाट जाँदा पनि हुन्थ्यो। बुद्धको प्यासेन्जर हो?
यो बुद्ध एयरको फ्लाइट रहेछ, लास्ट फ्लाइट।
ए ठिकै छ।
यो बुद्ध एयरको कोही आधिकारिक मान्छे यहाँ प्लेनसम्म पठाउने व्यवस्था भएदेखि राम्रो हुन्छ। भाइ, ओए खाली खुट्टा कोही छ? ओए खाली खुट्टा चप्पलवाला, एकैछिन उहाँहरूलाई यसो तारिदिउँ न त्यहाँ अलिकति। हाम्रो मान्छे खोइ भाइ, जुत्ता खोले एकजनाले ल, एकैछिन
ए ए भाइ भाइ चप्पल लगाएको छु, खोलेर जाउँ न। पेन्ट सार न, पेन्ट सार न, पेन्ट सार त, पेन्ट सार, पेन्ट सारेर गर्नु।
यसो उहाँहरूलाई अलिकति सहयोग गरिदिउँ न है। अब उहाँबाट आउनु भएको छ, यता त्यसै यस्तो भएको छ होइन, आत्तिनु भएको छ। कसैले यसो अलिकति
अब त खतरा मुक्त भइहाल्यो नि, आत्तिनु पर्दैन।
भाइ जुत्ता लगाएको छस् तैँले? उहाँहरूलाई यसो सहयोग गरिदिनु पर्यो। अब
ए सालजी यसो गरौँ न, यो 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 चप्पल खोलेर गर्नु, खुट्टा सारेर सारिदिनु उहाँहरूले प्यासेन्जरहरू।
पेसेन्जर कोही हुनुहुन्छ अरू यता?
होइन, अब उतैबाट गरौँ, उतैबाट जानु भएको छ धेरैजना। हुनु न, हुनु न, होइन हेरिसक्नु भएको छ, हेरिसक्नु भएको छ।
भित्र खाली छ भाइ, भित्र केही छ?
उहाँ तपाईँ प्यासेन्जर हो? ए
लगेज तपाईँहरूले जिम्मा लिनु है,
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
लगेज।